स्वागत छ नेपालको एक्सक्लुसिभ न्युजमा। म मनोज अनि टेक्निकल सपोर्टमा मायाप्रसाद सुवालको तर्फबाट। अदृश्य शक्ति नेपालको राजनीतिमा हाबी भए जस्तै अस्ट्रेलियाको एनआरएनएको राजनीतिमा पनि देखा परेको छ। भर्खरै मात्र एनआरएनएको चुनाव सकिएर चुनावको नतिजा पनि घोषणा भइसकेको अवस्था छ। चुनावको नतिजा प्रकाशित हुँदै गर्दा भोट नै हराएको अवस्था देखिएको छ। यसरी भोट नै हराएको देख्दा कतै सफ्टवेयर नै किनेर घोटाला गरिएको त होइन भन्ने कुराले अहिले अस्ट्रेलियाको माहौल पुरै तातिएको अवस्था छ। यसबाट के बुझ्न सकिन्छ भने आर्थिक घोटाला र आइटीमा आफ्नो प्रभुत्व जनाई परिणाम आफ्नो अनुकूलता ल्याउने चलखेल गरेको प्रष्ट देखिन्छ। निर्वाचन महँगो भनी दुवै पक्षका व्यक्तिले भनिरहँदा त्यो पैसा कहाँबाट असुल्ने भन्ने कुरा पछि सङ्गठनबाटै नअसुल्ला भन्ने कुराको अस्वस्थता कसरी हुन्छ? दोस्रो पुस्तालाई एनआरएनएको चुनावमा सम्मिलित गर्दै गौरवको विषय बनाउँदै गर्दा आखिरी उनीहरूले के सिक्ने यसबाट? यसैको सेरोफेरोमा रहेर यसपालिको एनआरएनएको चुनावको क्रियाकलापलाई नजिकबाट निहालिरहनुभएका र स्वयं आफै पनि उम्मेद्वारको रूपमा उठ्नुभएका गणेशराज गौतमको भनाई।
यही जुलाई 6 तारिक सम्पन्न भएको एनआरएनए अस्ट्रेलियाको निर्वाचन र निर्वाचन सम्पन्नपछि आएको निर्वाचनको नतिजा हेर्दाखेरि निर्वाचनको नतिजामा व्यापक धाँधली भएको प्रष्ट रूपमा देखिन्छ। यो निर्वाचनमा उम्मेदवारहरूले पाएको भोटको सङ्ख्या र नन अफ the एबभमा पाएको सङ्ख्या र खसेको टोटल मत, खसेको मतको सङ्ख्या जोड्दाखेरि थप गर्नुहुन्छ। कुनै भिक्टोरियाको सवालमा भिक्टोरियाका उम्मेदवारहरूले पाएको मत सङ्ख्या जोड्दाखेरि कतै 8 मत हराएको देखिन्छ भने कतै 24 मतसम्म पनि हराएका छन्। त्यस्तै नेसनल स्टेटको कुरा गर्दाखेरि कुनै सदस्यहरूले खसेको टोटल सङ्ख्या 8367 भन्दा एक भोट बढी पाएको अवस्था देखिन्छ। र यसले के प्रस्ट्याउँछ भने यो चुनावको नतिजा सिस्टमबाट आफै जेनेरेट भएर आएको नभएर यो म्यानुअल्ली म्यानुपुलेट गरेर आएको नतिजा हो भनेर यसले प्रष्ट रूपमा देखाउँछ। र त्यसको प्रुफको रूपमा हामीले जुन नतिजा एनआरएनएको वेबसाइटमा प्रकाशित भएको छ त्यसको मेटाडाटा चेक गरेर हेर्दाखेरि जतिखेर फाइल क्रिएसन भयो त्यसको 4 मिनटपछि उक्त फाइल मोडिफाइड भएर आएको छ। यसका साथसाथै जुन निर्वाचन आयोगलाई जुन नतिजा पठाइएको छ त्यो नतिजामा सिस्टमले जेनेरेट भएर आएको नतिजा नभइकन कसैले वर्डमा टाइप गरेर जुन voting providing service provider company छ त्यसको लेटर हेडमा नतिजामा टाइप गरेर त्यसलाई पिडिएफमा कन्भर्ट गरेर पठाइएको छ र यसले यो निर्वाचनको नतिजाको विश्वसनीयतामा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। यस्तो परिस्थितिमा एनआरएनए अस्ट्रेलियाको निर्वाचन कमिटी तथा एनआरएनए अस्ट्रेलियाको एक्जिक्युटिभ कमिटीसँग पुनः निर्वाचन गराउनु बाहेक अर्को विकल्प छैन।